नमस्कार दर्शकवृन्द, सधैँ झैँ आज पनि म तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। यो घटना चाहिँ हामीलाई विजय शाहले हामीलाई मलेखुबाट पठाउनु भएको छ। उहाँको चाहिँ एउटा भनौँ न बाइक वर्कसप थियो अरे, बाइक बनाउने ठाउँ, र मलेखुमा र पोखरामा दुईटा उहाँ र उहाँको भाइ मिलेर चलाउनु भएको रहेछ। त्यही बाइक वर्कसपमा चाहिँ रातिको घटना, यो सत्य घटना हामीलाई हाम्रो विजय शाहजीले पठाउनु भएको छ। र यो घटना एकदमै मजा, मलाई त उहाँले पठाउनु भएको घटना पढ्दाखेरि पनि एकदमै मजा आइरहेको थियो र एकदम डरलाग्दो पनि छ, एकदम सुन्नलाई एकदम इन्ट्रेस्टिङ पनि छ। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै अब म घटना सुरु गर्छु है त। यो घटना चाहिँ हाम्रो विजय शाहजीको हो। भनौँ उहाँको चाहिँ के भएको थियो अरे भने, जस्तै त्यो वर्कसपमा एउटा भनौँ मलेखुको वर्कसपमा पोखरामा चाहिँ उहाँको भाइले गर्नुहुन्थ्यो अरे वर्कसपमा होइन। अनि त्यहाँबाट मलेखुमा चाहिँ उहाँ बस्नुहुन्थ्यो अरे। अनि के भएछ भने त्यो बाइकहरू बनाउँदा बनाउँदै एक दिन चाहिँ अलि ढिला ढिला भइसकेछ क्या। जस्तै मानिलिउँ त्यहाँनिर यो त्यो बाइकहरू बनाउँदा ओर्दा त्यो सबै कामसाम सक्दा अलि ढिला ढिला भएछ। अनि त्यति नै बेला एउटा अङ्कलको चाहिँ भनौँ न त्यो क्लच प्लेट, बाइकको क्लच प्लेट बिग्रिएछ, ठ्याक्क आइपुग्नु भयो अरे। अनि बाबु मेरो क्लच प्लेटै गयो, यो तान्दै तानेन, बाइक जानै मानेन अगाडि, म त टाढा पुग्नुपर्ने मान्छे, तिमीले जसरी भए पनि बनाइदिनुपर्छ भनेर मलेखुमा होइन। अनि भनिसकेपछि अनि अब के गर्ने त, अब यति बेर भइसक्यो अब भन्यो। अनि यसो हेर्दाखेरि क्लच प्लेट ठ्याक्कै सकिया बेला परेछ अरे उसँग होइन, हाम्रो विजयसँग चाहिँ क्लच प्लेट सकेको टाइममा परेपछि अब के गर्ने त भनेर त्यही नजिकै साथीको एउटा वर्कसप थियो अरे। अनि त्यहाँ विजयले चाहिँ कल गरेर तिमीसँग क्लच प्लेट छ भन्दा अँ छ भनेर होइन। अनि छ भनिसकेपछि अनि आफ्नो बाइक स्टार्ट गरेर अङ्कल एकछिन बस्दै गर्नु म लिएर आउँछु भनेर सर्र गयो अरे। अनि गएर त्यो साथीकोबाट क्लच प्लेट लिएर आइसकेपछि चाहिँ अनि आयो। अनि अङ्कलको त्यो खोल्दा, त्यो बाइक खोल्दा ओर्दा अनि त्यो क्लच प्लेटहरू फिट गर्दा ओर्दा लगभग 11 बज्यो अरे क्या, 11 11:30 लगभग उहाँको अन्दाजी टाइम चाहिँ 11 11:30 भइसक्यो अरे होइन। अनि भइसकेपछि अनि अब ऊ गरिदियो। अनि अङ्कललाई गयो, पैसा सैसा लियो, लिइसकेपछि अङ्कललाई पठाइदिएछ बाइक बनाएर होइन, पठाइदिनु भएछ। अनि पठाइदिइसकेपछि अनि अङ्कल जानुभएपछि अब के गर्ने त भन्दाखेरि रुम चाहिँ त्यहाँबाट लगभग आधी घन्टा जति लाग्ने ठाउँमा थियो अरे क्या बाइकमै जाँदा नि। अनि उसलाई चाहिँ कस्तो लाग्यो भने झ्याउ लाग्यो अरे, अब म यहीँ वर्कसपभित्रै सुत्छु आज घर जाँदिनँ भनेर। अनि त्यहीँनिर अगाडिपट्टि दोकानमा गएर चाहिँ भनौँ न केही खानेकुराहरू खायो, त्यो के अरे समोसा समथिङ के खायो भनेर लेख्नु भएको थियो होइन। अनि त्यो खानुभयो अरे, खाएर अनि आएर अब सुत्छु भनेर सुत्न लाग्दाखेरि होइन, सुत्न लाग्दाखेरि ढल्किएर मात्रै बसेको थियो अरे वर्कसपमा। अब त्यस्तो जस्ताको थियो अरे क्या, पुरै जस्ताको थियो अरे। अनि अब त्यहाँनिर अरू भनौँ न अरू त्यो घरहरू पनि अलि पर अलि पर, त्यो वर्कसपलाई मात्रै छुट्टै थियो अरे होइन। अनि भइसकेपछि अनि त्यो जस्तामा ढल्किया मात्रै थियो अरे, त्यो 11:30 हुनाले अब त्यो खाँदा खाँदा 12 बजेको थियो होला। अनि ग्राम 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 हिँड्यो अरे क्या, त्यो कुनै त्यो बिरालुहरू अब त्यो जस्ता माथि केही त्यो हिँडेको आवाज होइन क्या, त्यो एकदम ग्राम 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 हिँड्यो अरे। त्यो उसलाई लाग्यो अरे कि त्यो कुनै त्यो जियो जनावरहरू हिँडेकै होइन क्या। अनि त्यहाँबाट तर्स्यो क्या ऊ, अब एकदम तर्स्यो अरे। तर्सिएपछि अनि त्यो एकदम ठुलो आवाज छ अरे कि, जस्तै मानिलिउँ बिरालोहरू हिँड्या त अब चालहरू बुझ्छ नि त होइन, तर त्यो केहीको आवाज होइन, उसलाई शङ्का लागिसक्यो त्यो भूतै हो, एउटा भूत हो अथवा केही हो होइन। अनि त्यहाँबाट ग्राफ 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 हिँडिसकेपछि त अनि उसलाई शङ्का लाग्यो, फुत्तै बाहिर निस्केछ क्या ऊ। बाहिर निस्केर त्यो मोबाइलको टर्चहरू बालेर यताउता हेरेर केही छैन अरे होइन, केही छैन अरे। ढुक्क आङ्नी फुल्यो अरे, डर पनि लाग्यो अरे होइन। गाडीहरू हिँडिरहेछ है त्यो बाटोमा, गाडीहरू स्वाइँ स्वाइँ हिँडिरहेछ अरे, त्यो अब रातभरि चल्ने बाटो नि त। अनि अब हिँडिरहेछ अरे, तर नि अब किन यस्तो भयो, के हिँड्यो यहाँ भने जस्तो लाग्यो अरे। अनि अब उसलाई चाहिँ लाग्यो त्यो अब सानोतिनो बिरालो हिँड्यो होइन, ठुलै आवाज आएको छ अरे क्या, एकदम ठुलो आवाज आएको छ अरे। अनि त्यसपछि ऊ भित्र गएर अब ढल्किनु पऱ्यो भनेर ऊ गर्दाखेरि अब एकछिन ढल्केर मोबाइल चलाइरहेको थियो अरे। त्यस्तै अन्दाजीमा 1 बजे हुनुपर्छ अरे है, 1 बजेको हुनुपर्छ अरे अन्दाजीमा। अनि बाहिरतिरको यस्तो ठुलो स्वरले चिच्यायो अरे क्या, त्यो कसैले त्यो गाडीले हानिदिएको एक्सिडेन्ट पारिदिएर रलक्कै मारिदिए जसरी आ भनेर चिच्याएर यत्रो ठुलो साउन्डले चिच्याएर।
अनि जुरुक्कै उठेछ क्या ऊ। अनि उठिसकेपछि अब के गर्ने त भन्ने भयो होइन, के गर्ने त भन्नुभयो। अनि अब बाहिर गएर हेरौँ भने पनि डर डर लागेर क्या त्यति बेर। अब उतापट्टि पसलहरू पनि बन्द भइसक्यो। अनि एउटा रेस्टुरेन्ट भनौँ न होटेल, भात खाने होटेल चाहिँ रातभरि खुल्थ्यो अरे क्या। अनि त्यहाँबाट डर डर लागेर अनि त्यहाँबाट भएन, फेरि अर्कोचोटि पनि रोयो अरे। रोइसकेपछि अब के गर्ने त भनेर अनि त्यहाँबाट अब निस्किनु भएछ क्या। त्यो वर्कसपबाट टक्क निस्केर मोबाइल बालेर यताउता हेऱ्यो, केही छैन, पुरै सुनसान छ होइन, केही छैन। अनि त्यहाँबाट गएर त्यो दोकानमा, त्यो जुन भात पाउने दोकानमा गएर एउटा चुरोट माग्नु भयो अरे। चुरोट मागेर चुरोट बङ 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 चुरोट खायो। अनि त्यहाँदेखि दोकानको दाइलाई पनि सेयर गरेर यस्तो यस्तो गऱ्यो यार वर्कसपमा, आज झन् म घर जानु भएर ढिला भयो, 11:30 जति भइसक्यो थियो बाइक बनाउँदा, त्यही भएर नगएको, यहाँ सुत्नै दिएन तर्साएर भनेर भनेर। यहाँ त यस्तै हो बाबु, तर्साउँछ भनेर भन्थ्यो, अरू अरूले पनि तर्साउँछ अरे भनेर भन्थ्यो। अनि त्यसो भनिसकेपछि अनि ए भन्यो। अनि उसले चुरोट सुरोट खायो अरे। अनि चुरोट सुरोट खाएर आएर सुत्यो भनौँ न। त्यसपछि चाहिँ उसले केही पनि थाहा पाएन भनौँ न, त्यो केही पनि थाहा पाएन अरे। अनि नथाहा भएर सुतिरहेको थियो अरे। सुतिसकेपछि अब के गर्ने, अब भोलिपल्ट बिहान त चाँडै उठेर काम गर्नु छ भनेर त्यही तर्कनामा सुतिरहेको थियो अरे। अनि सुतिरहिसकेपछि अनि अब भनौँ न लगभग बिहान बिहान पखतिर भनौँ त्यो आफ्नो वर्कसपमा आएर कसैले त्यो जुन टाङराङ टिङरिङ टाङराङ टिङरिङ गरे जस्तो गऱ्यो क्या बिहान पख, त्यस्तै 4:30-5 बजीतिर क्या। ऊ अब सुत्नै ढिला सुत्यो, अब त्यति बेला त उसलाई निन्द्रै पुगेको थिएन होला होइन बरा। अनि त्यहाँबाट टाङराङ टुङरुङ काम गरे जस्तो गर्छ अरे क्या त्यो वर्कसपभित्र आएर। अनि को आयो त, न चोर आयो कि भने जस्तो लागेर अनि फुत्तै त्यो आफू सुतेको रुमबाट फुत्तै बाहिर निस्किँदाखेरि केही पनि छैन होइन। अनि त्यसपछि उसलाई निन्द्रै लागेन अरे। नलागिसकेपछि अब के गर्ने भनेर अनि त्यत्तिकै त्यो कामहरू गरेर त्यो मोबिलहरूको बट्टाहरू यता छरपष्ट थियो अरे, त्यो सब मिलाएर उ गरेर एकछिन बस्यो अरे। अनि त्यसपछि अब मान्छेहरू आउनु थाल्यो बाइकहरू बनाउन, त्यतिकै बिजी भएछ। अनि भोलिपल्ट बेलुका अनि कस्तो भयो अरे भने अब के अरे त्यहीँनिर त्यही माहौलमै भनौँ न बाइक बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै अनि एउटा बाइक चाहिँ कस्तो भने बाइक स्टार्ट नभएर आएको थियो अरे क्या बेलुका बेलुकाखेरि। अनि त्यो बाइकको हेर्दा हेर्दै ढिला भइगयो अरे है, घर जानुपर्ने ढिला भइगयो। अनि आज पनि तर्साउने होला, अब कसरी सुत्ने भन्ने जस्तो भयो नि त। अनि भइसकेपछि उसलाई अब एकदम छटपटी भइरहेको थियो, अब कति बेर बाइक बनाइदिन्छ गो अनि घर जाउँ भने जस्तो भइसक्यो। आज उसलाई तर्साउँछ भने त मनमा डर छ। अनि ढुक्क मनमा भनौँ न आङहरू पनि अब बेलुका भएपछि उसलाई फुल्न थाल्यो अरे क्या। जस्तै मानिलिउँ हिजो बेलुकै तर्साएको छ, ऊ फेरि अलि डर लागिहाल्थ्यो अरे क्या उसलाई चाहिँ, सानोतिनो केही गरिहाल्यो भने पनि, कसैले केही गरिहाल्यो भने डर लागिहाल्ने त्यस्तो थियो अरे। अनि त्यहाँबाट त्यो बाइक बनाउँदा बनाउँदै ढिला, एकदमै ढिला भयो अरे होइन। ढिला भइसकेपछि अब कसरी जाने घर, अब राति त जानु भएन भने जस्तो, अब राति फेरि बाटो अलि डेन्जर पनि। अनि त्यसपछि उसलाई अल्छी लागिहाल्ने अरे क्या, राति बाइक चलाएर हिँड्न चाहिँ एकदमै अल्छी लाग्थ्यो अरे। अनि लागिसकेपछि गएन आज त्यो बाइक बनाउनु पनि ढिला भयो अरे। अनि भइसकेपछि उतापट्टि गएर खाना खाएर आज चाहिँ त्यो समस्याहरू भन्दा पनि खानै खान्छु भनेर खानसान खाएर आयो अरे। अनि त्यो दाइसँग नि कुरा गरेर अरे अब तर्साउने होला दाइ, अब हिजो नि त्यस्तो तर्साएर सुत्नै दिएन, वर्कसपमै काम गरिरहेको थियो, केले काम गरे हो भने जस्तो त्यस्तो नर्मली गफ भयो अरे। ए केही होइन होला, सुत सुत चुप लगाएर घप्प मुख छोपेर सुत, भसक्क निदाइहाल्छ नि, निदाएपछि केही पनि थाहा पाउँदैन भनेर त्यो दाइले नि। अनि भनिसकेपछि अनि आयो, आएर अब सुत्ने टाइममा सुत्ने क्रममा चाहिँ के भयो भने अनि सुत्यो है, अब ढल्क्यो यसो ढल्क्यो, अब मोबाइल नचलाई निद्रा नलाग्ने बानी बसिसकेको छ है मोबाइल चलाउने। अनि मोबाइल चलाइरहेको थियो अरे, चलाइरहेको थियो अरे, बाहिरबाट त ढक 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 गऱ्यो अरे क्या। त्यति बेर लगभग 12 क्रस भइसकेको छ अरे, 12 बजेर त्यस्तै 15-20 मिनट जानुपर्छ उसको अन्दाजीमा, उहाँले भनेको अन्दाजीमा त्यस्तै गएको छ अरे होइन। ढक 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 गऱ्यो अरे। अनि गरिसकेपछि अनि त्यहाँबाट भनौँ न उसले भित्रैबाट त्यो जुन हाम्रो विजय भाइले चाहिँ भित्रैबाट को हो भनेर भनिसकेपछि अनि त्यहाँबाट उताबाट अलिकति अर्कै भोइसमा, कस्तो कस्तो भोइसमा, म हो भाइ, मेरो बाइक बिग्रियो क्या, हेल्प गर न प्लिज, हो त्यसरी भनेर के, त्यो अलि ठुलो धोत्रो धोत्रो आवाजमा भनेर, केटा मान्छेको भोइस छ अरे, केटा मान्छेको त्यसरी भनेर। अनि त्यहाँबाट म सुति, अब त्यो विजय भाइले चाहिँ म सुतिसकेँ, को हो जानु, अब यति राति कहाँ बाइक बनाउनु, केही सामानहरू पनि छैन, के बिग्रिया हो फेरि। त्यो विजय भाइले यसरी नर्मल भने अनि फेरि त्यो उताबाट रिप्लाई नदिकन ढटढटढ गरेर क्या अलिक कसेर भने जस्तो। अब उसलाई लागेर कि डर पनि लागेर क्या भित्र यस्तो टक्क आँगहरू फुल्यो जिरिङ, अब को माते मान्छे अहिले ढोकै डाङडुङ फुटाल्ने हो कि भन्ने जस्तो भएर ढोका पनि फेरि जस्ताको थियो अरे क्या, जस्ताकै लाउने थियो अरे होइन। अनि झन् जोडले डटडट गरेर क्या गरिसकेपछि अब यो मातेको जस्तो छ, अब यसको अब जस्तो हुन्छ अलिअलि बनाइदिएरै पठाउनु पऱ्यो भन्ने जस्तो सोच लाग्यो अरे होइन। लागिसकेपछि अनि अब के गर्ने त भनिसकेपछि अब अनि निस्किनु पऱ्यो। अनि डढाइ डढाइ ढोका टक्क खोल्दा त केटा मान्छे छ अरे क्या, केटा मान्छे छ अरे भनौँ यो सेतो कोट जस्तो, सेतो कोट जस्तो लाग्छ अरे, अनि एउटा मात्रै बटन लाग्छ अरे कोटको होइन, त्यस्तो छ अरे। अनि मान्छे नि ह्यान्डसम ह्यान्डसमै छ अरे होइन, र अलि राम्रै छ अरे, त्यस्तो त्यो जाँड खाएर बौला जस्तो त्यस्तो गर्ने टाइपको छैन अरे, भर्खरको केटा छ अरे क्या, युवा केटा छ अरे। अनि त्यहाँबाट ल दाइ के भयो त बाइक भनेर भनेर अनि उसको स्वर त कस्तो हो नि सुन्नै कस्तो डर लाग्ने रे। अन्त यो बाइक बिग्रियो, म उतार आउँदै थिएँ, बिच बाटोमा आएर स्टार्टै बन्द भयो, बाइकै चलेन भनेर कसरी बोलेर क्या एकोहोरो हेरिरह्यो अरे उसलाई होइन। अनि ढुक्क डर लाग्यो क्या राति। अनि गएर जुन बत्तीहरू लाइटहरू अन गरेर अरू विजय भाइले लाइटहरू अन गरिसकेपछि अनि त्यहाँबाट ल ल्याउनुहोस् बाइक भनेर भन्यो। अनि ल्याउनुहोस् बाइक भनेर ल्याउनु टाइममा होइन, अनि त्यहाँबाट ऊ आफैले भनेर तिमी लिएर आऊ न भनेर क्या त्यसरी भनेर। अब मात्या जस्तो देख्दैन, भर्खरको युवा देख्छ अरे, त्यस्तो बोल्ला जस्तो, त्यस्तो त्यो फटाइ होला जस्तो केही देख्दैन अरे क्या त्यो युवालाई चाहिँ। अनि त्यसो गरेर अनि उसले बाइकभित्र घसङसङ गरेर घिसार्दै ल्यायो अरे, बाइक ल्यायो अरे। अनि ल्याइसकेपछि अनि अब ऊ बनाउनु थालेछ क्या भरे, ऊ चाहिँ अब बाइक के भयो भनेर बनाउनु थाल्यो अरे। अनि जति बनायो नि स्टार्टै हुँदैन अरे त्यो बाइक, अचम्म लाग्छ अरे के भएको उसले पत्ता लाउनै सकेन छ क्या। अनि त्यो जति बनायो नि स्टार्टै भएन अरे, पत्ता लाउनै सकेन अरे क्या उसले, स्टार्टै हुँदैन अरे, ख्याक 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 मात्र गर्छ अरे। अनि अचम्म लाग्यो अरे। अनि त्यो जुन ऊ बनाउँदा बनाउँदै तल बसेरै दाइ तपाईँको बाइक त बन्दैन जस्तो छ, अब भोलि मात्रै हुन्छ भनेपछि अनि त्यो मान्छेले कस्तो रिप्लाई दियो अरे भने कहाँ हुन्छ यस्तो भनेर, मलाई अहिले चाहिएको छ बाइक भनेर कस्तो धोत्रो स्वरमा भनेर भनिसकेपछि अनि त्यहाँबाट अब तपाईँको बाइकै बन्दैन, यो के भएको स्टार्टै हुँदैन दाइ भनेर भनिसकेपछि अनि उसलाई अचम्म लाग्यो अरे होइन। अचम्म लागिसकेपछि अनि के अरे त्यो मान्छेले त्यस्तो रिप्लाई दियो। अनि त्यहाँबाट अब यहाँ सामान पनि छैन, यति राति भइसक्यो दाइ, अब 1:30 हुन लागिसक्यो, अब यति बेर कहाँ जाने सामान लिन, कहीँ पाउँदैन, सबै वर्कसप बन्द हुन्छ, अब साथीहरूको पनि बन्द भइसक्यो भनेर भन्यो अरे त्यो जुन हाम्रो विजय भाइले भनेपछि अनि त्यहाँबाट ल ल ठिक छ भन्यो अरे। भनेर अनि जुरुक्क उठेर भनौँ न ऊ जुरुक्क उठेर त्यो हाम्रो विजय भाइ जुरुक्क उठ्यो अरे। उठिसकेपछि त उसको त यो पुरै फेस त होइन, अहिले त्यस्तो ह्यान्डसम मान्छेको फेस पुरै जलेको छ अरे क्या, पुरै जलेको छ अरे, ढङ्ग उभिएको छ अरे अगाडि है, पुरै जलेको क्या उसको फेस त पुरै जलेको छ अरे। जलिसकेपछि त अनि त्यहाँबाट अब के गरौँ गरौँ भइहाल्यो नि उसलाई त। अनि त्यो ऊ त्यहीँनिर रङरङ्गै ढलेर बिहोस भएछ अरे क्या हाम्रो विजय भाइ ढलेर बिहोस भएछ अरे होइन। अनि अब एकछिनपछि निकै बेरपछि उसलाई होस आएछ अरे क्या। होस आएर हेर्दा केही छैन अरे, न बाइक छ न त्यो मान्छे छ क्या। अचम्म लाग्यो उसलाई। अनि त्यसपछि त्यति बेर उसलाई होस आउँदाखेरि 2 साढे 2 जस्तो भएको अरे होइन। अब अनि होस आएपछि उसलाई के भयो अरे भने अब मलाई यहाँ बस्यो भने खान्छ भने जस्तो फिल भयो अरे क्या। अब के गर्ने गर्ने भयो, औरा भयो होइन। अब त्यति बेर भएपछि उसलाई चाहिँ अब त्यहाँ बस्नै मन लागेन अरे क्या। बस्न मन नलागेपछि अनि त्यहाँ त्यो चाबी बाइकको, उसको बाइकको चाबी सट्ट गरेर वर्कसप बन्द गरेर राखेर ऊ अब कुदेछ त्यहाँबाट स्पिडमा, म घर जान्छु भने आधी घन्टा लाग्छ अरे क्या त्यहाँबाट फेरि घर जान पनि रुममा पुग्न पनि। अनि स्पिडमा हिँडेछ होइन। स्पिडमा हिँड्दाखेरि उसलाई कस्तो फिल भयो अरे भने लगभग बाइक गुडेको 5 मिनट जति पछाडि झ्याप्प आएर कोही पछाडि बसे जस्तो फिल भयो अरे, बाइकको पछाडि क्या झ्याप्प आएर बसे जस्तो फिल भयो अरे। उसलाई डर लागिरहेको छ अरे, हातै कामिसक्यो अरे क्या कोही बसे जस्तो। अनि नभन्दा बिस्तारै कुममा हात ल्याएर क्या, उसको कुममा, त्यो हाम्रो विजय भाइको कुममा चाहिँ हात ल्याएर, हात ल्याएर कोही मान्छे छ जस्तो भयो। अब हात ल्याइसक्यो क्या, कुममा ल्याइसक्यो, ऊ पछाडि फर्क्यो भने बाइक लड्छ।
त्यो भएर म एकदम कुदाउँदै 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 आएर गाडीहरू सैका सै आइरहेछ अरे होइन। अनि ऊ अझ नि नडराइकन कुदाइरहेछ अरे क्या, उसले बाइक एकदम कुदाइरहेछ अरे। अब के गर्ने गर्ने भइसक्यो नि त। अब त्यस्तरी त्यो मान्छे चढेछ पछाडि, अनि चढिसकेपछि अनि त्यहाँबाट कुदाएर एकदम कुदाएर लैसकेपछि अनि एउटा भनौँ त्यहाँनिर कस्तो भयो अरे भने त्यो ठ्याक्क गाडीहरूको भनौँ न जम्का भेट भएको ठाउँमा चाहिँ अलिकति बाटो सानो सानो जस्तो थियो अरे, अलिकति जम्का भेट भएको ठाउँ, अनि त्यहाँ ठ्याक्क रोक्नु पऱ्यो अरे। रोकेर अनि उसले अब मान्छे छ भनेर यस्तो पछाडि फर्केर हेर्दा त त्यही अहिले जलेकै मान्छे, त्यो जुन जलेको त्यो अनुहार देखाएको थियो नि उसले त्यो केटाको, अनि त्यस्तो ठ्याक्क जलेकै मान्छे रे है। अनि मान्छे भइसकेपछि उसले सातो उडेर त्यहाँ गडम्मै ओइ भनेर चिच्याएर त्यो बाइकै छोडेर भङलङ्गै लडेछ, त्यो ऊ चिच्याएर लडेछ। अनि त्यहाँबाट त्यो गाडीहरूको दाईहरू झरेर क्या, गाडीहरू चाहिँ के भयो भाइ के भयो भनेर सबै झर्दाखेरि त्यो मान्छे छैन रे। अनि उसले भन्यो अरे मलाई यस्तो यस्तो गर्यो, मलाई वर्कसपमा यति बेर बाइक बनाउन आयो, ऊ गर्यो, अनि यसरी मेरो बाइकमा नि अहिले पछाडि चढिरहेको थियो, अब मैले ऊ गर्दाखेरि भनौँ न म चिच्याउँदाखेरि ऊ भाग्यो, छैन अहिले दाइ, भर्खरैसम्म यहीँ थियो, मेरो कुममा समातिरहेको थियो भनेर उसले त्यसो भनेपछि है भाइ तिमीलाई अब केही आत्माहरूले पछ्याए जस्तो छ, अब घर कहाँ हो भनेर अब आइपुग्न लाग्यो भनेर भन्दाखेरि ल ल ल घर जाऊ भनेर भनेछ त्यो दाइहरूले नि। अनि बाइकहरू उठाइदियो अरे, त्यो दाइहरूले उठाइदियो अरे, उठाइदिएर अनि सर्र घर गएर घरमा नि हतार हतार बाइक रोकेर फुत्तै ढङढङ पारेर ढोका खोलेर भित्र पस्यो अरे। अनि आमाले ढोका खोलिदिनु भयो अरे क्या, आमाले ढोका खोलिदिनु भयो अरे। अनि खोलिदिइसकेपछि अनि के भयो अरे भने आमालाई भनेर आमा मलाई यस्तो यस्तो भयो वर्कसपमा यस्तो यस्तो भयो भनेर भन्दाखेरि आमा त गुवा गुवा रुन थाल्यो अरे क्या, गुवाक्का गुवा रुन थाल्यो अरे। रुन थालिसकेपछि सबैजना बिम्जिन भएछ क्या, घरको जुन बाबु आमा छोराछोरी भनौँ न अरू दिदीभाइहरू सब बिम्जिन भएछ। अनि के भयो के भयो भन्दाखेरि पो यस्तो यस्तो भयो मलाई उयस्तो गर्यो भनेर। अनि आमाले चाहिँ अब झन्नै माऱ्यो नि मेरो छोरालाई यस्तो आत्माहरूले पछ्याएर भनेर भनेर। अनि नभन्दै उसलाई त्यो एकपट्टिको कुम एकदमै गलिरहेको थियो अरे क्या, एकदमै गलिरहेको थियो अरे। अब त्यो भनौँ न अर्कै किसिमको गलिरहेको थियो अरे। भएपछि त्यो काम गरेर होइन कि त्यो केले केले जस्तो त्यस्तो गलिरहेको थियो अरे। अनि त्यति बेला भनौँ अब सुतौँ अब भन्ने जस्तो कुरा भएर एकछिन गलपति भयो, आमा रुन थाल्यो, आमालाई फुलायो फकायो अऱ्यो। अनि त्यहाँबाट आमा यस्तै हो भनेर भन्यो अऱ्यो। अनि त्यहाँबाट अब रात बेल हिँड्नुहुन्न है, रात बेल चाँडै हिँड्नुपर्छ अब भनेर भन्यो अरे घरबाट है। अनि भनिसकेपछि अब अनि अब सुत्नु पऱ्यो भने टक्क सुत्न लाग्दाखेरि होइन सुत्यो। अब उहाँहरू अब त्यस्तै त्यति बेर त लगभग 3 बज्न लागिसकेको छ अरे। अब घर पुग्दा ओर्दा त्यो गलफती गर्दा ओर्दा लगभग 3 बज्न लागिसकेको छ अरे होइन। अनि उसलाई अचम्मै लाग्यो अब के गर्ने के गर्ने भयो, अब कसरी चाहिँ मलाई भूतले पछायो होला भने जस्तो लाग्यो अरे। अनि नभन्दै सुत्या थियो अरे यस्तो मस्त भनौँ न अब निदाउँ निदाउँ भन्ने झगाउँ झगाउँ भन्ने टाइममा टक्क निदाएको थियो अरे। ठ्याक्क त्यो उसको सपना भनौँ भने नि पुरा फुल निदाइसकेको छैन अरे क्या हो, सपना भनौँ भने फुल निदाइसकेको छैन। अनि ट्याक्क झगाउन झगाउनु लाग्ने टाइममा चाहिँ उसलाई कस्तो भने च्याप्पै आएर घाँटी समातेर क्या, च्याप्पै आएर घाँटी समातेर उसले ऊ नै देखिरहेको छ अरे क्या, त्यही मान्छे त्यो जुन जलेको फेस केटा थियो नि त्यही नै देखिरहेको छ अरे। ऊ भिट्टिक भिट्टिक चिच्चाए आमा बाउ सब भनिसक्यो अरे, कसै उठ्दैन अरे। अचम्म लगाएर होइन कसै उठ्दैन अरे क्या। नउठिसकेपछि यो त्यो उसले हातहरू चलाइरहेछ, ऊ एकदम चिच्याइरहेछ भन्दाखेरि उसलाई उसको शरीर मात्रै छटपटाइरहेछ, उसको भोइस चाहिँ खिचिसकेको छ अरे क्या त्यसले, त्यो जुन भूतले जुन त्यो भोइस खिचिसकेपछि ऊ एकदम छटपटाइरहेको थियो अरे होइन। अनि रहेसकेपछि यस्तो यता कता कताबाट त्यो उसको त्यो साइडतिर के सामान थियो होला त्यो ट्वाङ खसेपछि चाहिँ अनि घरको मान्छेहरूले ढ्याक्कै थाहा पाएछ अरे क्या। अनि सबैजना के भयो के भयो भनेर आउँदाखेरि चाहिँ अनि त्यहाँबाट ऊ पुरै छटपटाइरहेको चिच्याइरहेको थियो अरे क्या, चिच्याइरहेको थियो नि। अनि सबजना आएपछि उसलाई छोड्यो अरे क्या, त्यो मान्छे कहाँको गयो, छ्याङ्गै गयो अरे क्या, कहाँको गयो भयो अरे। अनि त्यहाँबाट झरक्कै उठेछ। त्यति बेला त उसो त्यो खल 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 पसिना काटेर है त्यो जिउ चुपिचल नै भएछ अरे। अनि भइसकेपछि अनि उसले आमा मलाई यस्तो यस्तो गर्यो, मलाई ऐठन गर्यो, मलाई घाँटी समात्यो भनेर रुँदै भनेर क्या उसले, विजयजीले चाहिँ हाम्रो रुँदै भनेर रुँदै भनेर अनि भनिसकेपछि ओहो यसलाई त पछाएछ यो ठुलै आत्माले पछाएछ क्यारे भनेर भन्ने जस्तो कुरा भयो नि त। अनि बाउले पनि, उसको बाउले पनि अनि अब यसलाई भोलि जान्ने भाटा लान्छ भनेर त्यो रात आमाहरू सबैले उसलाई कुरेर बस्यो अरे क्या। ऊ त त्यहाँ बस्दा कस्तो भएर नि एकछिन पछि त छटाउने, त्यो कस्तो कस्तो झ्याप्पा आए जस्तो, त्यो झ्यालतिरबाट कसैले हेरे जस्तो तर्सिने, तरङ तरङ तर्सिने भएर क्या विजयजीलाई चाहिँ कस्तो भएर नि झ्यालमा कोही आए जस्तो लाग्ने, अनि जोराङ्ग तर्सेर आमा ऊ आयो भन्ने अरे क्या विजयजीले चाहिँ, त्यस्तो भन्ने भयो अरे उसलाई त्यही रातबाट होइन। अनि त्यो आत्मा एउटा उसले पछाएछ भनौँ न उसलाई, हाम्रो विजयजीलाई। अनि त्यसपछि अनि त्यो तर्सिने तरङ तरङ तर्स्या तर्स्या गर्ने, त्यो भएपछि कोही सुतेन अरे, कोही नसुत्यो। कति बेर उज्यालो होला र एउटा झाँक्री भाटा लैजाउँ भन्ने जस्तो भयो अरे। अनि अब लगभग बिहान 6 बजे नै अनि उहाँको बुवाले, हाम्रो विजय सरको बुवाले चाहिँ अनि अब त्यहाँनिरको तान्त्रिक दाई भनौँ लामा, उहाँ चाहिँ औतारी औतारी पनि भन्ने रे होइन सबैजनाले। अनि जे होस् औतारी भनेको चाहिँ मरेर अनि फेरि अर्को जन्म लिएको जस्तो लामा, अलि डेन्जरै अलि भनौँ न जस्तो त्यो नर्मली त्यो लागेकोहरू अलि डेन्जरै लाग्यो भने पनि उहाँले फुकेपछि चाहिँ निको हुन्थ्यो अरे त्यो गाउँमा चाहिँ सबैजनालाई। अनि भइसकेपछि अनि लिनु जानुभएछ। अनि लिएर आएपछि आएर उहाँले यस्तो नारी छाम्नु भयो अरे भनौँ न, नारी छैन, नारी चाहिँ कस्तो हुन्छ भने नारी चाहिँ त्यो झाँक्रीहरूले छाम्दा चाहिँ नारी चाहिँ यहाँ हुनुपर्ने नारी यहाँतिर पुगिसकेछ अरे क्या उसको चाहिँ। जस्तो यो कुइनो नाग्यो भने चाहिँ त्यो नारीले अब उहाँले लेख्नु भएको छ त्यसरी, जस्तो त्यो कुइनो नाग्यो भने चाहिँ मर्छ अरे क्या, मान्छे मर्छ अरे त्यो नारी चाहिँ होइन। अनि त्यस्तो हुन्छ अरे। भइसकेपछि अनि लगभग यहाँतिर पुगिसकेको छ अरे क्या उसको त, त्यो जुन भूतले भित्रभित्रै खाइसकेको छ भनौँ न उसलाई। अनि त्यहाँबाट त्यो खाइसकेको अरे। अनि उहाँले त्यो नारी छाम्दा ल हो यसलाई त लागल हो, यो केही लाग्यो यसलाई, ठुलै चिज लागेको छ यसलाई भनेर भन्नुभयो अरे। अनि भनिसकेपछि अब के गर्ने त, अब के छ उपाय भनेर उहाँको बाबाले सोधिसकेपछि अब यसलाई त भूतै फाल्नुपर्छ, भूतै मन्साउनुपर्छ भनेर भनेर अब पख्नुहोस् एकछिन म जोखाना हेर्छु भनेर भने। अनि त्यो चामल उ गरेर त्यो यस्तो जोखाना हेरेर उहाँलाई केही भनेको छैन अरे क्या। जस्तै अब झाँक्रीलाई चाहिँ यस्तो भएको उस्तो भएको केही भएन होइन, राति एक्कासीबाट केहीले तर्सा जस्तो गरेर उसलाई। अनि त्यसपछि एक्कासी घर आएपछि यस्तो यस्तो भयो, छटाउने बौलाउने भयो भनेर ऊ हाम्रो विजय सर चाहिँ एकदमै गाह्रो भइरहेको थियो अरे क्या। विजय सरलाई चाहिँ एकदमै गाह्रो अवस्था भइसकेको थियो अरे। त्यो केही खाए पनि वात्तै उल्टी भइहाल्ने त्यस्तो त्यो भनौँ न, अनि केही खानै मन नलाग्ने, दिक्क लाग्ने, झर्को लाग्ने, कोही आएको जस्तो गर्ने त्यस्तो हुने अरे क्या। अनि एकैछिनमा यस्तो अनुहारहरूमा यस्तो यस्तो आफैले गर्ने रे होइन। अनि आफ्नै शरीरमा आफैले पिट्या जस्तो चिथारे जस्तो गर्ने त्यस्तो बिहेभ गर्ने भइसकेको थियो अरे हाम्रो विजय सर। अनि भइसकेपछि अनि अब उहाँले जोखाना हेर्दै गएपछि के भन्नु अरे, यसलाई त एकदम प्रेत आत्माले नै पछाएछ होइन। अब यो आत्माले चाहिँ योसँग यसको शरीरमा बास गर्न खोजिरहेछ, तर उसले त्यो आत्माले चाहिँ कस्तो अरे भने आत्माले चाहेको र सोचेको जस्तो उसको शरीर भेटेन अरे क्या। त्यही भएर चाहिँ उसलाई विजय सरलाई चाहिँ इफेक्ट गरेर अरे। त्यो उसले भेटेको थियो र उसले ठ्याक्कै बास गरेको भए सायद यस्तो बिमारी नभएरै ऊ अर्कै अर्कै टाइपको अर्कै बिहेभहरू देखाउने, अर्कै अब त्यो आत्माको जस्तो के अरे भनौँ न इन्भाइरोमेन्ट, त्यो आत्माले कस्तो गर्थ्यो क्रियाकलापहरू हो त्यस्तो त्यस्तो गर्ने हुन्थ्यो अरे। उसलाई चाहिँ त्यो उसको शरीरलाई हानि पुऱ्याउन लागेको कारण चाहिँ उसको त्यो आत्मा चाहिँ उसँग बस्नलाई चाहिँ सुट भएन भनौँ न, सुट भएन उसलाई, त्यो विजय सरको शरीरलाई चाहिँ सुट भएन अरे त्यो आत्मा बस्नलाई। अनि त्यो भएर यस्तो भयो, यसलाई पन्छाउनु पर्छ अब हामीले भनिसकेपछि अनि हुन्छ ल अब के के ठिक पार्नुपर्छ भनेर भनिसकेपछि अनि हाम्रो लामाजीले चाहिँ भनौँ न अब त्यो अलिकति माटो ल्याउनुहोस्, त्यो काली माटो ल्याउनुहोस्, त्यसलाई त्यो भूतहरू फाल्नुपर्छ, राति 12 बजे बनाएर त्यही रोडमा बाटोमा लगेर फाल्नुपर्छ भनेर। अनि त्यही क्रममा चाहिँ उहाँले के भन्नुभयो अरे लामाजीले भने यो पक्कै पनि यो फलानुको आत्मा होला भनेर फलानु भने चाहिँ त्यो उहाँलाई थाहा थियो अरे। जस्तै मानिलिउँ त्यहाँनिर चाहिँ राति 2-3 वर्ष अगाडि चाहिँ कस्तो भएको थियो अरे भने राति त्यो बाइक लिएर आउँदा आउँदा एक्कासी स्टार्ट बन्द भएर त्यसरी एक्सिडेन्ट भएर मरेको थियो अरे क्या त्यहाँ एउटा केटा। अनि त्यसकै आत्मा होला, त्यो त्यही फलानुको आत्मा होला समथिङ भन्यो अरे। अनि त्यो मरेर नि कतिसम्म त उसको त्यो पहिचानै नभएर क्या, पहिचानै नभएर त्यो कति दिनसम्म त्यो लासको भनौँ न ठेगान पनि लागेको थिएन अरे क्या त्यो। अनि त्यस्तो भएर त्यो मान्छेहरू आफन्त खोज्न पनि टाइम लागिरहेको थियो अरे। अनि त्यो भएर चाहिँ त्यसकै होला, त्यही भड्क्यो होला जस्तो लाग्यो अरे। अनि त्यही भन्नुभयो अरे कि उहाँ लामाजीले। अनि पक्कै पनि त्यो नि हुनसक्छ होइन। अनि त्यो भयो, त्यो भएपछि अब सरसामान जुटायो। अनि बेलुका भनौँ न 8 बजेतिरबाट चिन्ता गर्नु बस्यो अरे त्यो उसलाई, हाम्रो विजय सरलाई चिन्ता गरेर बस्दाखेरि नै त्यो मजाले उहाँ कामेर त्यो ढ्याङ्ग्रोहरू ठटाएर डङ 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 गरेर चिन्ता बसिरहनु भएको छ, उहाँ बसिरहनु भएको छ। बस्दा बस्दै नै उहाँलाई त्यो जुन हाम्रो लामाजीलाई नै क्याप क्याप पारेर भक्लक भक्लक लडाउने रे भने तपाईँको त्यो लामाजीलाई त्यो जुन झाँक्री हुन्छ नि त्यो त्यसरी त आएर त हो गर्ने रे, उहाँहरू गर्ने रे, त्यो पुरै भूत जस्तो कराउने भएर क्या लामाजी नै एकैछिनमा त त्यो कप्पै लम्बेरो गऱ्यो भनेर त्यो उहाँ त्यो मन्त्र पढिरह त्यो फलाकेर त्यो पढ्नु गर्नुपर्छ नि त, चिन्ता ढ्याङ्ग्रो ठटाउँदै फलाकेर गर्नुपर्ने, त्यो गर्दा गर्दै उहाँलाई चाहिँ क्याप्र्याक्कै घाँटी समाएर भक्लक्कै लडाउने रे क्या, भक्लक्कै लडाउने रे, भिटिक भिटिक गर्ने रे, जसले विजय सरले त्यो बेलुका भिटिक भिटिक गरेको जस्तै त्यस्तै गर्ने रे क्या उहाँ नि, त्यस्तै भयो अरे क्या। त्यो आत्माले चाहिँ त्यस्तो आएर ऐठन गरिदिइहाल्ने अरे कि। अनि उहाँले नै भन्नुभयो अरे अब यसलाई गाह्रो छ। त्यसपछि एकछिनपछि ऊ होसमा आउने लामा भनौँ न हाम्रो झाँक्रीजी चाहिँ एकछिनपछि होसमा आउने। अनि त्यसपछि उहाँले भन्नुभयो अरे यसलाई पन्छाउन गाह्रो छ, हेर्नुहोस् एकदमै डेन्जर छ, मलाई त यस्तो पारिरहेछ भनेपछि यसलाई कति गरिरह होला भनेर त्यहाँ। अनि जे होस् उहाँले त्यो तन्त्र मन्त्र त्यो अनेक लगाएर भनौँ न अनेक जुक्ति लगाएर त्यो के के गरेर अनि त्यसलाई सट्ट बसमा गर्नुभयो अरे क्या। जे होस् बसमा गरेर अनि तँलाई के चाहिन्छ, कस्तो चाहिन्छ भन्, तँ यो बालकलाई दुःख दिन पाउँदैनस्, अब तैँले छोड्नुपर्छ ह्यान त्यान भनेपछि त्यो आफै उहाँ हाम्रो तान्त्रिकजी नै कामेर अनि त्यहाँबाट मलाई यस्तो यस्तो गर, मैले यस्तो यस्तो गरेर मलाई मेरो बाइक भनौँ त्यही रहेछ अरे क्या। त्यो जुन त्यो उहाँले लामाले अगाडि भन्यो नि त्यही केटा होला, त्यसकै आत्मा होला भन्दा त्यही केटाको आत्मा रहेछ अरे क्या। उहाँलाई उ गर्ने चाहिँ त्यस्तो पछ्याउने ओर्ने चाहिँ त्यही रहेछ अरे, त्यही नै आएर अरे बाइक बनाउनलाई त्यस्तो भनेर। अनि त्यसो भनेपछि अनि गरेर अनि त्यो उसलाई मनपर्ने के के हो, के के चाहिएको हो ल उसलाई भनिसकेपछि अनि त्यो दिएर उ गरेपछि हाम्रो विजय सर 2-3 दिनमा अलिकति रिकभर हुनुभएछ, राम्रै भएर क्या विजय सरलाई एकदम राम्रै भएर। त्यसपछि सेकेन्डचोटि बुझाउनु परेन अरे। अनि त्यसपछि अब भनौँ न अब त काममा जानु पऱ्यो, वर्कसप खोल्नु पऱ्यो भनेर जाँदाखेरि जस्तै हो नि अनि वर्कसपमा जान नि डर डर लाग्ने विजय सर त्यस्तो अवस्थामा भयो अरे। अनि त्यो केटा चाहिँ जस्तै भनौँ न त्यहाँ गएर बुझ्दाखेरि मलाई यस्तो यस्तो भयो, त्यो यो भएर बिमारी भएर नआयो भनेर त्यो वरिपरिको मान्छेले भन्दाखेरि त्यही उतापट्टि झन् उहाँले वर्कसप खोल्नुभएको उतापट्टि त्यस्तै 2-4 मिनट मात्रै लाग्ने उतापट्टि नै एक्सिडेन्ट भएर त्यो केटा बित्या थियो अरे क्या। त्यो केटा बित्या थियो अरे। त्यो उसको नि कस्तो भएर बित्या थियो अरे भने त्यो केटा पनि आउँदा आउँदा स्टार्ट बन्द भयो अरे भन्यो अरे, झ्याप्पै गाडीको अगाडि रोकेर गाडी उताबाट स्पिड आउने नि त, अनि झ्याम्मै हानेर मारिदियो रहेछ क्या त्यहीँनिर। त्यो भएको कारणले चाहिँ ऊ चाहिँ अनि बाइक बनाउनु हिँडिरहेको क्या। जस्तै भनौँ न उसलाई ऊ मरे पनि उसको आत्मा मरेन नि त, त्यही भएर चाहिँ यता पनि बाइक बनाउनु जाने उता पनि बाइक बनाउन जाने कारण चाहिँ त्यस्तो भएर भएको रहेछ अरे होइन। अनि त्यस्तो भएर त्यसपछि ऊ उहाँ काममा फर्क्यो। फर्किसकेपछि चाहिँ कस्तो भयो भने अब उहाँले चाहिँ जहिले अब कामसाम गर्ने उ गर्ने, त्यसपछि चाहिँ कस्तो भने टङ्ग्रङ्ग आफ्नो साइडमा फलाम खस्यो ह्यान त्यान भने पनि तरङ तरङ तर्सिने त्यस्तो त्यस्तो हुन थाल्यो अरे उहाँलाई होइन, एकदमै गाह्रो हुन थाल्यो अरे। त्यसपछि भनौँ त्यो भयो, त्यो उहाँ त पन्छाइदिनु भयो उहाँ लामाजीले त अब भनौँ तान्त्रिकजीले पन्छाइदिनु भयो उहाँलाई त्यो हरेक कुराहरू होइन। अनि त्यसरी मानिलिउँ अहिलेसम्म मैले चाहिँ तपाईँहरूलाई दर्शकबिन कस्तो भनेको थियो भने छोरी मान्छेको मात्र आत्माको सुनिरहेको थिएँ, पठाउनेले पनि किचकन्डी हुन्छ ह्यान त्यान त्यस्तो भनेर पठाइरहनु भएको थियो। तर हाम्रो विजय सरले चाहिँ एकदमै भिन्न किसिमको उहाँले वर्कसपमा भोग्नुभएको हाम्रो विजय शाहजीले चाहिँ एकदमै डरलाग्दो भनौँ उहाँले केटाको आत्मा, केटा पनि त खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमै बितेको हुन्छ, त्यो ऊ भएको बेला चाहिँ त्यस्तरी आत्मा हुन्छ अरे होइन। त्यस्तो त्यस्तो भनेर चाहिँ उहाँले पठाउनु हुँदा चाहिँ मलाई एकदमै त्यो अचम्मै लाग्यो क्या। उहाँको त्यो पढ्दा पढ्दै पनि मलाई एक किसिमको उहाँ त्यो जुन हाम्रो बित्ने भाइ हुनुहुन्थ्यो, जुनले उहाँले तर्साउनु भयो, तर्साउन त भए पनि उहाँको बित्ने भाइलाई नै के बितेको थियो होला, त्यो अब गाडीले झ्याम्म किचेर मार्दाखेरि उहाँलाई कस्तो भएको थियो होला। अनि त्यही भएर चाहिँ उहाँ जस्तै मानिलिउँ उहाँको बाइकै बिग्रेको कारणले कतिपय गल्तीले मात्र नै हुँदैन, जस्तै अब झ्याप्प गएर के गरे बाइक अगाडि गएर गाडी नि स्पिड छ, आफू अब बाइक स्पिड दौड्यो होला भनेर गाडी दौडिन्छ हेर्नुहोस् होइन। अनि अब बाइक गएर ढ्याक्क अगाडि रोकेपछि त झ्याम्मै हान्ने त भइहाल्यो, गाडीहरूले हान्ने त भइहाल्यो। अनि त्यसपछि चाहिँ अनि त्यो बित्दाखेरि पनि कस्तो भएको थियो होला, उहाँको परिवारमा झन् के बितिरहेछ होला, कस्तो भइरहेछ होला आफ्नो एउटा होनहार छोरा बिताउँदाखेरि। अनि त्यसरी चाहिँ मलेखुमा त्यसरी चाहिँ हिँड्ने, जस्तै त्यो उहाँ वर्कसपमा आएर उहाँ बडा अरूलाई केही नगरेको, त्यो उहाँलाई चाहिँ बाइकै बनाउनु पर्ने, उहाँको बाइकै बिग्रेर उहाँ बित्नु भएको कारणले चाहिँ बाइकै बनाउन आउनुभएछ क्या। त्यो अब जुन प्रेत आत्मा भनौँ त्यो भने, अनि त्यस्तो भयो अरे, त्यसरी हानि गर्यो। जस्तो अब हाम्रो भनौँ न त्यो मलेखु बाटोतिर चाहिँ त्यस्तो घटनाहरू भइरहने भएर चाहिँ त्यस्तो त्यस्तो चाहिँ भेटिन्छ अरे। त्यो यस्तोले अब हाम्रो विजय सरले चाहिँ खुद भोग्नु भएको भएर त्यो धन्न उहाँले हाम्रो तान्त्रिकजीले चाहिँ उहाँलाई निको पार्न सफल हुनुभयो। नभए चाहिँ त्यसले चाहिँ पछ्याएपछि त्यो आफ्नो एउटा शरीरमा चढेपछि चाहिँ चढेको चढै हुन्छ अरे। अनि त्यस्तो त्यस्तो भनेर भन्नुभयो। अनि एउटा कस्तो भएको थियो भने उहाँको भाइ त्यो वर्कसपमा, उहाँको वर्कसपमा त्यो उहाँको भाइ पहिला चाहिँ त्यो पोखरामा गर्नु भन्दाखेरि पहिला चाहिँ भाइ बस्थ्यो अरे क्या त्यो उसमा। अनि भाइले पनि पछि आएर चाहिँ के भन्यो भने भाइले पनि त्यहाँनिर आएर ढोका ढकढक ढकढक ढक पार्ने चाहिँ गर्थ्यो अरे, पहिल्यैदेखि नै गर्थ्यो अरे। अनि भाइ त अब त्यो मतलबै नगर्ने, त्यो अब जति डर लागे पनि भित्रै बस्ने त्यस्तो गर्दैन, अब कसैलाई सेयर पनि गरेन छ क्या भाइले। त्यो दाइलाई त्यस्तो भएपछि ढकढक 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 पार्ने रे होइन। अनि त्यो वरिपरि हिँड्ने जस्तो गर्ने रे, त्यो वर्कसपभित्रै आएर चाहिँ त्यो अब सामानहरू चलाउने रे क्या, मजाले त्यो सामानहरू चलाउने, त्यो हाम्रो कस्ने त्यो भनौँ न कस्ने सामानहरू हुन्छ नि, रेन्चोहरू हुन्छ, त्यो अनेक हुन्छ नि, त्यस्तोहरू गर्ने चाहिँ पहिल्यैदेखि गर्थ्यो अरे, भाइ हुँदै नै गर्थ्यो अरे। अनि अब दाइलाई थाहा नभएको त्यस्तो अब अनि त्यो भएपछि चाहिँ अनि भाइले नि पहिला नि यस्तो गर्थ्यो तर मैले त वास्ता गरिनँ, त्यस्तो त्यस्तो हुन्थ्यो भनेपछि त्यो बाटोमा चाहिँ कति कुराहरू पनि मैले उहाँको कुरा सुन्दा चाहिँ एक्सिडेन्ट हुने पनि कारण मेन कुरा भनेको चाहिँ त्यो बाइकहरू बिग्रिने त्यस्तो त्यस्तो कारणले, अब ओभर स्पिडको कारणले पनि हुन्छ अरे। हुन त त्यो बाटोमा एकदमै ओभर स्पिड हिँड्छ अरे बाइकहरू हिँड्न चाहिँ, अब भयो नि त्यस्तो कारणले चाहिँ त्यस्तो हुने रहेछ जस्तो लाग्यो मलाई। उहाँ हाम्रो यो आत्मा जुन हामीले केटाको आत्मा हेऱ्यौँ है, अहिले सुन्यौँ उहाँको चाहिँ केटाको आत्मा सुन्यौँ, मैले यो फर्स्टचोटि सुनेको हो जुन केटा मान्छे पनि यसरी भड्केर हिँड्दो रहेछ, एउटा प्रेत आत्मा हुँदो रहेछ भनेर। अनि त्यस्तो त्यस्तो हुने त्यो वर्कसपमा हुने भएपछि अब उहाँ दाईसँग चाहिँ के ग्रह मिल्यो अथवा दाईले चाहिँ उ गरे भएर दाईले चाहिँ त्यस्तो भयो होइन। दर्शकबिन उहाँको घटना एकदमै सुन्न लायक रोचक पनि थियो होइन, र एकदमै डरलाग्दो पनि थियो। त्यो राति उहाँ कसरी बाइक चलाएर जानुभयो होला घरसम्म, कस्तो भयो होला, उहाँको हातहरू कामेर के भयो होला होइन। त्यस्तो भन्दै अहिलेको म यो एपिसोडलाई यहीँ समाप्त गर्दै यस्तै यस्तै घटनाहरू लिएर फेरि अर्को एपिसोडमा उपस्थित हुन्छु। अहिलेलाई भने मलाई बिदा दिनुहोस्, म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।